हेलो, हेलो, आदरणीय दर्शक महानुभावहरू, आज म यो आज 2082 साल आज माघ 1 गते आज म यो राजमार्ग, महेन्द्र राजमार्गमा स्थित रहेको यो माईधारमा छु, जहाँ चाहिँ आज 2082को भव्य मेला सम्पन्न भइसकेको छ। यो सधैँ चाहिँ लागिरहने यो मेला आज चाहिँ यो अति नै धुलोमय भएको देखिन्छ एकदम। यो एसियन राजमार्ग बनाउने क्रममा भएको यो धुलो, दायाँ बायाँ धुलोले गर्दाखेरि मान्छे आवत जावतमा गाह्रो भइरहेको र मास्क नलगाई हिँड्न गाह्रो भइरहेको अवस्थामा यसपालिको मेला धुलोमय भएको छ। त आदरणीय दर्शक महानुभावहरू, आज माइमेनी मेला, जो परापूर्वकालदेखि चल्दै आएको यो माइमेनी मेला आज रौनक उस्तै छ, गत साल जस्तै रौनक अति नै चम्केको छ, तर अति नै धुलोमय छ, अस्तव्यस्त छ है। आदरणीय दर्शक महानुभावहरू, यहाँ एउटा गेट छ, स्वागतम वेलकम लेखिएको। यहाँ झापा जिल्ला सेवा शताक्षी नपा 10 माईधारमा अवस्थित किराँत सिजोलुङ जिल्ला माङहिम एलेतम्बे 5086 कोकफेवा तङनाम 2082मा तथा माघ 1 गते नयाँ वर्षको पावन अवसरमा पाल्नुहुने सम्पूर्ण भक्तजन र आम समुदायलाई हार्दिक स्वागत गर्दछौँ भनेर जुन यहाँ माङहिम आयोजक समितिले यहाँ व्यवस्था गरेको रहेछ। अब यो भित्र म जाँदैछु है, यहाँको भित्रको माहौलको बारेमा के भइरहेछ म अवश्य देखाउनेछु।
यो कन्काई पुल, कन्काई ब्रिज लम्बाइ 702 मिटर छ है। यो चाहिँ एउटा झापाको पूर्वाञ्चलको एउटा सबभन्दा लामो पुलको रूपमा मानिन्छ। पूर्वाञ्चलकै लामो पुलको रूपमा गनिने यो कन्काई नदी पुल अति नै व्यवस्थित र लामो छ, जहाँ चाहिँ यो अब यो मन्दिर स्थल, मन्दिर परिसर यहाँ यसपालि यो नदी भित्रभित्र होइन बाटे पुलको व्यवस्था गरेर भित्रभित्र यो बगरमा पनि मेला लागिरहेको अवस्था। पहाडीपट्टिको लाइन उहाँको माहौल कोटिहोम, उहाँको अर्कै लाइन छ, उहाँ पनि उस्तै अति नै राम्रो मेला लागिरहेको अवस्था हो। यो पहाडको फेदीमा रहेको यो हिमालचुलीको फेदमा बगेको यो माई कन्काई नदी, जहाँ चाहिँ त्यसकोमा अवस्थित रहेको यो खोला, यो कन्काई नदी बगरमा जहाँ अति नै ठुलो माघे सङ्क्रान्तिको मेला लागिरहेछ। यहाँ ट्राफिक जाम भइसकेको छ। यहाँ यो ट्राफिक जाम भइसकेको अवस्था यो पुलमा प्राय अक्सर गरेर यो मेलाको समय जहिले जाम हुने गर्छ। यहाँ घन्टौँ रोकिनु पर्ने स्थिति पनि हुनसक्छ। जाम खुलेको अवस्था। आदरणीय दर्शक महानुभावहरू, अब म यो दृश्यलाई अवलोकन गरिसकेर फेरि म अब यो तपाईँको यो मन्दिर परिसरतिर म गइरहेको छु, जहाँ चाहिँ हरेक धर्मावलम्बीहरूको मन्दिर अवस्थित छ। म त्यहाँ गइरहेको छु। अन्त दर्शक महानुभावहरू, म यो कन्काई नदीको यो धार्मिक यो पर्यटक क्षेत्र जुन परिसरभित्र म पसिसकेको छु, जहाँ चाहिँ यहाँ भगवान् शिवको मन्दिर यहाँ अवस्थित छ, पशुपति मन्दिर।
सेवारो हजुर, यहाँ सुन्नुहोस् त, यहाँको जुन माङहिमको प्रोग्राम सकियो? भइरहेछ नि?
हजुर।
तपाईँहरू किन आउनुभएको?
हामी बजार भर्न।
हजुर?
बजार भर्नै आएको।
ए, त्यहाँ जानुभएको छैन?
हजुर,
त्यहाँ कार्यक्रम भइरहेछ?
कार्यक्रम भइरहेछ, यता माथिबाट हेऱ्यो।
ए ल, कस्तो, ए पुग्नु चाहिँ भएन। ल, thank you so much. Thank you. सेवारो हजुर। सेवारो। ए हजुर, यहाँ माङहिममा प्रोग्राम छ भन्छ नि, त्यो कहाँ हो? अहिले जुन पालम भइरहेछ, त्यो धान नाच भइरहेछ, कहाँ हो त्यो चाहिँ?
त्यो माथिल्लो यहाँबाट उता जानुपर्छ।
के नाउँ हो त्यो?
त्यो किराँत याक्थुङ चुम्लुङको।
के याक्थुङ चुम्लुङमा चाहिँ भइरहेछ? ए, यता चाहिँ मन्दिर हो?
त्यो मन्दिरै मन्दिर छ नि, याक्थुङ मगरको मन्दिरै मन्दिर।
ए।
केही पनि छैन, याक्थुङ मात्रै हो।
ए, याक्थुङ हुनुहुन्छ। यहाँ तपाईँ मेला भरेर आउनुभयो?
टाढाको पनि हो। मेला आएको।
कहाँबाट आउनुभयो?
उता सुनसरी जिल्ला हो।
ए, सुनसरी। कतिजना, एकजना, कतिजना आउनुभयो?
थुप्रै छ साथीहरू।
ए।
एउटा साथीले अल्मल्याएर अलिक ढिलो
भयो। ए, उहाँदेखि तपाईँ यहाँसम्म आउनुहुन्छ। उहाँ पनि माङहिमहरू छ। यहाँ चाहिँ आउनुपर्ने विशेषता चाहिँ के रहेछ तपाईँको?
विशेष त यो एउटा मेला दर्शन पनि, अनि यसो बजार हेर्ने, यसो रमाइलो गर्ने।
ए, हजुर, हजुर।
यस्तो गरी।
अलिकति मास्क झारिदिनु। ए, हजुरको शुभ नाम?
मेरो नरबहादुर पङ्धाक।
ए, पङ्धाक हुनुहुन्छ। ए, पङ्धाक भने त तेह्रथुममै भयो होला तपाईँहरू त, होइन? ए, स्थायी बसोबास चाहिँ तेह्रथुम हो? हाल चाहिँ धरान बस्नुहुन्छ, होइन? ए, यो पर्वलाई चाहिँ तपाईँले कुन कुन रूपमा हेर्नु भएको छ? यो पर्व चाहिँ हाम्रो याक्थुम्बाको पर्व हो कि अब अन्य जाति धर्मको हो भन्ने कुरा?
यो मेलामा त प्रायः सबै सबै जातिको छ, तर जुन किराँत याक्थुङ चुम्लुङमा चाहिँ हाम्रो याक्थुङहरूको परम्परा संस्कृति झल्किने खालको कार्यक्रम।
ए, कार्यक्रम छ। एक्चुअली तपाईँलाई कस्तो लाग्छ, यो हाम्रो याक्थुम्बाको पर्व हो या अन्य जातिको?
यो अहिलेको यो माघे सङ्क्रान्तिलाई त हाम्रो पर्व नै भन्छ, हाम्रो याक्थुङ भनेर भनिरहेको छ। हाम्रो याक्थुम्बै त्यहाँ गएर जुन कार्यक्रम स्थलमा गएर हेर्दाखेरि चाहिँ हाम्रै संस्कृतिले झल्किने, हाम्रै रीतिरिवाजहरू झल्किने कार्यक्रम भएर लिम्बू पालमहरू, च्याब्रुङ नाचहरू भइरहेको छ। त्यस कारणले हाम्रै जस्तो लाग्छ।
हजुर, हाम्रो पुर्खाले मानिआएको एउटा हाम्रो चाडपर्व भने पनि, एउटा संस्कार भने पनि हाम्रो यो हो।
हजुर।
होइन?
हजुर।
के मान्नुहुन्छ त यसलाई? तपाईँ यही हाम्रो पर्व यही मान्नुहुन्छ कि बा?
होइन, अहिलेसम्म अब बानी ल्याएको, जानी ल्याएको यही पर्व, यहीलाई नै मानिले भन्दैछौँ। अब अन्यथा त नहोला, कतिवटा यही होला।
ए, हजुर, हजुर। ल, धन्यवाद हजुरलाई।
हवस्।
Thank you so much. दर्शक महानुभावहरू, म अब यो विभिन्न यो धार्मिक क्षेत्रमा जुन विभिन्न धर्मावलम्बीका मन्दिरहरू पार गर्दै आज म यहाँ आइपुगेको छु। यहाँ चाहिँ हाम्रो किराँत हाङसाम माङहिम यहाँ अवस्थित रहेछ है। यहाँ चाहिँ हार्दिक स्वागत गर्दछ किराँत एल्ले तम्बे 86, 82 साल पौष 30 गते र माघ 1 गते सम्पन्न। यहाँ चाहिँ ए, सेवारो चेलीहरू, सेवारो। यहाँ के भइरहेछ प्रोग्राम? ल, आदरणीय दर्शक महानुभावहरू, अब म यो आज यस माङहिममा कोक फेवा तोङनाम 2082 एले तम्बे 5086 बृहत् सांस्कृतिक कार्यक्रम, जहाँ चाहिँ हामी अब यहाँ भित्र म प्रवेश गर्दैछु है त। म यहाँ पस्दैछु, के भइरहेछ कार्यक्रम। यस परिसरमा म पाइला टेक्दैछु। सेवारो। ओहो।
आनुबी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस ककफेवा तङनाम 2082 यले तङ्बे 5086 को यस कार्यक्रममा पाल्नुभएका, यस कार्यक्रमका सभाध्यक्ष ग्रहण गरिराख्नुभएका सभाध्यक्ष श्री पालिकाका प्रमुख मेघाङ खोप्रा रोशनज्यू र त्यसै गरिकन ड्यासमा आसीन विशिष्ट अतिथिमा पाल्नुभएका शिवसतासी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष लक्ष्मी चेम्जोङज्यू, त्यसै गरिकन कलाकार गङ्गा फियाकज्यू लगायत आज यस कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू र मैले मान्नुपर्ने गर्नुपर्ने सम्पूर्ण आमा
तथा किराँत साहित्य उत्थान झापा जिल्लाका अध्यक्ष लक्ष्मी योङयाङज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिको रूपमा रहनुभएका शिवसतासी वार्ड नम्बर 1 का वडाध्यक्ष लक्ष्मी चेङजमज्यू, त्यस्तै गरेर शिवसतासी ज्यू, ड्यासमा आसीन खिजोलिङ माङहिमका क्षेत्रबाट पालिकाबाट पाल्नुहुने किराँत धर्म तथा साहित्य उत्थानका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण आदरणीय सम्पूर्ण नेपालीहरूमा धार्मिक सहिष्णुता, सुख शान्ति सँगसँगै समृद्धि र सुस्वास्थ्य दीर्घ नयाँ खाद्य अथवा नयाँ हाम्रा चाहिँ विभिन्न चाहिँ हामीले खाद्य पदार्थहरू उत्पादन गर्दै हामीले खास गरेर तरुलहरू विभिन्न जात प्रजातिका हामीले कन्दमूलहरू खाएर मनाउने यो माघी पर्वलाई हामीले नयाँ वर्ष हाम्रो चाहिँ लिम्बू समुदायहरूको भित्रिँदै गर्दाखेरि यो कार्यक्रम हामीले साल बसाल यहाँ खिजोलिङ माङहिम साथै किराँत धर्म तथा साहित्य उत्थानले यो माङहिम परिसरमा माघ 1 गतेको दिन गर्दै आइरहेको हुँदा म विशेष गरेर आयोजक सम्पूर्ण चाहिँ मनाउनको लागि यहाँहरूलाई अनुरोध गर्दै म सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूलाई यो कफेवा तङनाम 5086 यो को लागि यहाँहरू सम्पूर्ण महानुभावहरूलाई फेरि पनि एकपल्ट यहाँहरूलाई सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति उन्नतिको कामना गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। नोगेन सेवारो, धन्यवाद।
औ सेवारो।
विभिन्न सेक्टरमा हाम्रो आर्थिक समिति छ, व्यवस्थापन समिति सँगै उहाँहरूले काम गरिरहनु भएको छ। उहाँहरूलाई धन्यवाद दिँदै हाम्रो नगर प्रमुखज्यूले सालिनी 1-1 लाख दिनुभएको छ। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। नगर प्रमुखज्यूलाई दुईले 1-1 लाख रुपियाँ दिनुभएको छ। उनीहरूले पहिलोचोटि चाहिँ केही
हाम्रो गुरुमाहरूले पनि भन्नुहोस् न।